मानन्धर। प्रिभियस लेक्चरमा हामीले कुनै पनि म्याट्रिक्सको ऱ्याङ्क निकाल्ने डिफ्रेन्ट मेथडको बारेमा डिस्कस गरेका थियौँ, जस अन्तर्गत हामीले तिनवटा मेथड डिस्कस गरेका थियौँ। पहिलो मेथडमा थियो डेफिनिसन मेथड अथवा डिटर्मिनेन्ट मेथड अथवा हामी माइनर मेथड भनेका थियौँ र दोस्रो नम्बरमा हामीले using row echelon form or row reduced echelon form भनेर लेखेका थियौँ र तेस्रो मेथडमा न युजिङ नर्मल अथवा क्यानोनिकल फर्म भनेर भनेका थियौँ। र त्यहाँ हामी के यो सबै मेथडमा कसरी ऱ्याङ्क अफ म्याट्रिक्स हामी आइडेन्टिफाई गर्ने भनेर मात्र सिकेका थियौँ। आजको लेक्चरमा हामीले कुनै पनि म्याट्रिक्सको ऱ्याङ्क निकाल्नेछौँ नर्मल अथवा क्यानोनिकल फर्म प्रयोग गरेर। अब पहिलो कुरा त नर्मल अथवा क्यानोनिकल फर्म भनेको कस्तो फर्मलाई बुझिन्छ, त्यसबारेमा हामी अलिकति चर्चा गरौँ। जस्तो नर्मल अर क्यानोनिकल फर्म भनेर भनेछ, यदि कुनै म्याट्रिक्समा row and column operations use गरेर यी मध्ये कुनै एउटा फर्ममा रिड्युस गर्न सकियो भने त्यस्तो म्याट्रिक्सलाई अब नर्मल अथवा क्यानोनिकल फर्ममा रिड्युस गरेको छौँ भनेर हामी भन्छौँ। यस्तो फर्मलाई त्यो म्याट्रिक्सको नर्मल अथवा क्यानोनिकल फर्म भन्छौँ। र ऱ्याङ्क हामी कसरी आइडेन्टिफाई गर्ने त? यदि हामीले कुनै पनि म्याट्रिक्सलाई नर्मल अथवा क्यानोनिकल फर्ममा रिड्युस गरिसकेपछि कुनै पनि म्याट्रिक्सको ऱ्याङ्क निकाल्नलाई हामी यो फर्मुला युज गर्छौँ। Rank of matrix is equals to order of identity sub matrix in normal form भनेर भनेछौँ। जस्तो यदि यो फर्ममा छ भने यो आइडेन्टिटी सब म्याट्रिक्सको अर्डर कति छ त? आर। यस्तो बेलामा rank of the given matrix R हुनेछ। यसरी जस्तो अब जस्तो यहाँ यस्तो आयो, 1 0 0 1 0 0। यदि कुनै पनि म्याट्रिक्सलाई हामी यस्तो फर्ममा रिड्युस गऱ्यौँ भने यसलाई एब्रिभिएटेड फर्ममा यहाँ कतै न कतै आइडेन्टिटी म्याट्रिक्स बनेको हामी देख्छौँ। जस्तो यो चारवटा एलिमेन्टले आइडेन्टिटी म्याट्रिक्स बनेको देख्छौँ, जसलाई हामी I2 र जेरोले रिप्लेस गर्छौँ। यस्तो फर्मलाई हामी के भन्छौँ त? नर्मल अथवा क्यानोनिकल फर्म। यस्तो बेलामा ऱ्याङ्क निकाल्नु पर्यो भने हामी के हेर्छौँ भनेछौँ? Rank of matrix. Rank of matrix निकाल्नको लागि हामी के हेर्छौँ त? यो आइडेन्टिटी सब म्याट्रिक्स जुन बनेछ, यो कति अर्डरको बनेको छ, 2 बाई 2 छ कि 3 बाई 3 छ कि 1 बाई 1 छ कि, त्यो हेर्नुपर्छ। अहिलेको यो प्रेजेन्ट सिचुएसनमा, यो एक्जाम्पलमा आइडेन्टिटी म्याट्रिक्स 2 बाई 2 बनेको हुनाले ऱ्याङ्क अफ म्याट्रिक्स हामी 2 भन्छौँ। यो आइडियाहरू युज गरेर कुनै पनि म्याट्रिक्सको हामी ऱ्याङ्क निकाल्न सक्छौँ। यसै क्रममा आजको लेक्चरमा हामीले यो चारवटा म्याट्रिसेसको ऱ्याङ्क निकाल्ने कोसिस गर्छौँ। ल, अब सुरु गरौँ। पहिलो ए, लेट गिभन म्याट्रिक्सलाई हामी ए भनेर सपोज गरौँ। A is a matrix 1, first Roma 2 1 0, second Roma -2 4 3 0, third Roma 1 4 2 -8। अब हामीले यो म्याट्रिक्सलाई नर्मल फर्ममा पहिला कन्भर्ट गर्ने क्रममा छौँ। यसको लागि हामी के कोसिस गरौँ भने यसलाई रो एसिलन फर्ममा कन्भर्ट गरौँ। पहिलो step suitable row operation use गरेर र रो एसिलन फर्ममा कन्भर्ट गर्ने क्रममा पहिलो लिडिङ एलिमेन्ट छ नि फर्स्ट रोको, त्यसलाई सकेसम्म हामी वान बनाउने कोसिस गरौँ। अहिले अलरेडी वान छ, त्यसकारण हामीलाई नर्मल फर्ममा रिड्युस गर्न अलिक सजिलो हुन्छ। रो एसिलन फर्मको लागि त्यहाँ वानै हुनुपर्छ भनेर बाध्यता छैन, जति भए पनि हुने थियो, तर हामीले नर्मल फर्ममा लानुको लागि रो एसिलन फर्मको मद्दत लिए तापनि रो एसिलन फर्ममा पनि यहाँ वान राख्न सक्छौँ। अब रो एसिलन फर्ममा कन्भर्ट गर्ने क्रममा यो लिडिङ एलिमेन्टको हेल्पबाट सुइटेबल रो अपरेसन युज गरेर यो दुईवटा एलिमेन्टलाई हामी जिरो जिरो बनाइदिन्छौँ, जिरो जिरोमा कन्भर्ट गर्छौँ। अब हेरौँ कसरी अब जेरोमा कन्भर्ट गर्छौँ। अब सुइटेबल रो अपरेसन हामी अप्लाई गर्छौँ। अप्लाइङ, अब सेकेन्ड रोमा चेन्ज गर्छौँ R2। R2, यो दुईवटा एलिमेन्टको बिचमा अपोजिट साइन छ, त्यस कारण प्लस गर्छौँ। एलसिएम लिँदा टू हुन्छ, दुवैलाई टू गराउनुको लागि टू are one गऱ्यौँ। एन्ड यसलाई जिरो गराउनुको लागि आर थ्रीमा चेन्ज गर्नुपर्ने हुन्छ। आर थ्री छ, यो दुइटाको एलसिएम वानै छ, यो दुइटामा सेम साइन भएको हुनाले minus R one, R three minus R one। अब यस्तो रो अपरेसन युज गर्दा ए भन्ने म्याट्रिक्ससँग इक्विभ्यालेन्ट हुने म्याट्रिक्स हामी कस्तो बनाउँछौँ, कस्तो बन्नेवाला छ? पहिलो रोमा त कुनै पनि चेन्ज छैन, 1, 2, 1, 0। अब दोस्रो रोको नयाँ एलिमेन्ट कसरी बन्छ? R two plus two times of R one। यसलाई टूले मल्टिप्लाई गरेर यसमा जोड्नु पऱ्यो। टूले मल्टिप्लाई गरेर टू हुन्छ, यसमा एड गर्दा जिरो। यसलाई टूले मल्टिप्लाई गर्दा फोर हुन्छ, यसमा एड गर्यो एट। यसलाई टूले मल्टिप्लाई गर्दा टू हुन्छ अनि यसमा एड गर्यो टू प्लस थ्री फाइभ। यसलाई टूले मल्टिप्लाई गर्दा जेरो नै हुन्छ, जेरोमा जेरो एड गर्यो जेरो। अब आर थ्रीमा के गर्ने भनेछ, R three minus R one, R three minus R one भनेको zero. R three minus R one भन्नाले कति भयो त? Two. R three minus R one भन्नाले वान। आर थ्री माइनस R one भन्नाले माइनस एट। हामी पहिलो स्टेपमा रो एसिलन फर्ममा कन्भर्ट गर्ने कोसिस गर्छौँ। रो एसिलन फर्ममा कन्भर्ट गर्नको लागि यो कलममा हामीले मिलाउनु पर्ने सबै मिलिसकेको छ फर्स्ट कलममा यो वानको हेल्पबाट। अब सेकेन्ड रोमा जान्छौँ। सेकेन्ड रोमा first non zero leading element कति छ त? यो एट छ। यो एटको हेल्पबाट यो एलिमेन्टलाई जिरो बनाउँछौँ सुइटेबल रो अपरेसन प्रयोग गरेर। अब हेरौँ कस्तो हुनेछ। Applying suitable row operation use गरौँ। यहाँ आर थ्रीमा हामी चेन्ज गर्दैछौँ। आर थ्रीमा चेन्ज गर्नुको लागि यहाँ माइनस गर्छौँ। अब के गर्नु पर्ला त? यसलाई जिरो गराउनुको लागि। अब यसलाई जिरो गराउनुको लागि यो दुईटाको एलसिएम कति हुन्छ? एट। एट हुने हुनाले दुवैलाई एट गराउनुको लागि यसलाई फोरले मल्टिप्लाई गर्नु पर्यो। Four R three minus R two we get. अब ए को इक्विभ्यालेन्ट म्याट्रिक्स कस्तो हुनेछ? आर वान र आर टूमा नो चेन्ज। Are वानमा 1, 2, 1, 0। आर टूमा पनि नो चेन्ज, 0, 8, 5, 0। अब आर थ्रीमा यस्तो चेन्ज छ, four times R three minus R two गर्यो भने छ, अर्थात् यसलाई फोरले मल्टिप्लाई गरेर यसमा घटाउँदाखेरि यो जिरो नै हुन्छ। फोरले मल्टिप्लाई गरेर यसमा घटाउँदा कति हुन्छ? यो जिरो हुन्छ। फोरले मल्टिप्लाई गर्दा यो फोर हुन्छ। फोर माइनस फाइभ भनेको माइनस वान हुनेछ। यो माइनस एट छ, यसलाई फोरले मल्टिप्लाई गर्दा minus 32 minus R two भनेको जिरो, अर्थात् यहाँ कति भयो त? माइनस 32 भयो। ल, अब यसो हेरौँ, यो म्याट्रिक्स रो एसिलन फर्ममा कन्भर्ट भइसकेको छ कि छैन हेरौँ। फर्स्ट रोमा हामी लिडिङ एलिमेन्ट वान छ, यसको हेल्पबाट तल जिरो आइसकेको छ, यो पनि जिरो भएको छ, यो अलरेडी जिरो छ। सेकेन्ड रोको non zero leading element eight छ, यसको हेल्पबाट यो पनि जिरो बनिसकेको छ। यसरी हेर्दा यो रो एसिलन फर्ममा कन्भर्ट भइसकेको छ। रो एसिलन फर्ममा कन्भर्ट भइसकेपछि हामीले यसको ऱ्याङ्क निकाल्न चाह्यो भने यहाँ directly rank of a matrix भनेर हामी कसरी भन्ने गरेका थियौँ त भन्दा, रो एसिलन फर्ममा कन्भर्ट गरिसकेपछि Rank of a matrix identify गर्नको लागि number of non zero rows in echelon form हेर्नुपर्छ। यहाँ सबै जिरो भएको रो एउटा पनि छैन, अर्थात् number of non zero row यो पनि हो, यो पनि हो, यो तिनवटा छ यहाँ। अर्थात् तिनवटा रोजहरू यस्तो छ जसमा सबै एलिमेन्ट जिरो छैन। यस्तो रोलाई हामी नन जेरो रो भन्छौँ। त्यसकारण यस्तो म्याट्रिक्सको ऱ्याङ्क रो एसिलन फर्मबाट हेर्ने हो भने 3 हुने देखिसकेको छ। तर अहिलेको अवस्थामा हामी नर्मल फर्म प्रयोग गर्नुपर्ने बाध्यता छ। यो रेफरेन्सको लागि मात्र राखेको। यसको एन्सर ऱ्याङ्क अफ अ म्याट्रिक्स भन्ने 3 हुनेवाला छ। अब यसलाई हामीले कसरी नर्मल फर्ममा रिड्युस गर्ने? अब रो एसिलन फर्ममा कन्भर्ट गरिसकेपछि यो एलिमेन्टको हेल्पबाट यो सबैलाई जिरो बनाउने। यो अब उताको त जिरो बनिसकेको छ, यसलाई पनि जिरो बनाउने, यसलाई पनि जिरो बनाउने using column operation, suitable column operation, applying column operation use गर्छौँ है यहाँ। अब अप्लाइङ, अब C2मा अप्लाई गर्छौँ पहिला, C2 minus 2 times of C1। त्यस्तै C3मा पनि अप्लाई गर्छौँ, C3मा C3 minus C1 we get। यस्तो रो कलम अपरेसन युज गरेर नयाँ इक्विभ्यालेन्ट म्याट्रिक्स हामी कस्तो पाउँछौँ ए को लागि? अब पहिलो कलममा त चेन्ज छैन, 1 0 0। दोस्रो कलममा हेरौँ, C2 minus 2 times of C1 भनेको छ, यो जिरो हुन्छ, अरू चेन्ज हुँदैन। यहाँ 8, यहाँ 0। अब C3मा हेरौँ, C3 minus C1 भनेछौँ, यो कति हुन्छ त? जिरो, अरू इन्ट्री चेन्ज हुँदैन। यो 5 माइनस 0 भनेको 5 नै हुन्छ, माइनस 1 माइनस 0 भनेको माइनस 1 हुन्छ। हामीले थर्ड कलममा केही पनि चेन्ज गर्नु परेन, यो अलरेडी जिरो छ। त्यसमा यहाँ 0 0 माइनस 32। अब यहाँ रो इसिलन फर्ममा चेन्ज गरिसकेपछि यो फर्स्ट रोमा पनि जिरो लिएर आइयो। अब यो इन्ट्रीलाई हामी 1 बनाउने कोसिस गर्ने। यो इन्ट्रीलाई 1 बनाउनको लागि हामीले के गर्न सक्छौँ? R2लाई 8ले डिभाइड गरे पनि हुन्छ या C2लाई 8ले डिभाइड गरे पनि हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु पर्यो, R2लाई 8ले डिभाइड गर्दा यहाँ अलिकति भए पनि कम्प्लिकेसन आउँछ। यो फ्रेक्सनल नम्बर बन्छ 5/8। त्यस कारण C2लाई हामीले डिभाइड गर्छौँ। जिरोलाई 8ले डिभाइड गर्दा पनि जिरो, यसलाई 1 हुन्छ डिभाइड गर्दा, यो पनि जिरो। यसको मतलब यहाँ कलम अपरेसन युज गर्नेछौँ। अब यसलाई 1 गराउँछौँ, किनकि हामीले नर्मल फर्ममा रिड्युस गर्न लैरहेछौँ। नर्मल फर्ममा लानको लागि आइडेन्टिटी सब मेट्रिक्स बनेको हुनुपर्छ। त्यसमा आइडेन्टिटी सब मेट्रिक्स बनाउनको लागि 1 0 0 त आयो, यो पहिला 1 बनाउँछौँ लिडिङ एलिमेन्टलाई। एप्लाइङ, अब लिडिङ एलिमेन्टलाई 1 बनाउने क्रममा हामी C2मा चेन्ज गर्दैछौँ, 1/8 times C2 we get। अब हेरौँ कस्तो रिजल्ट आउनेछ। ए को इक्विभ्यालेन्ट मेट्रिक्स लेख्दैछौँ। C1मा त नो चेन्ज, 1 0 0। C2मा 8ले डिभाइड गर्दा कति आउनेछ त? 0 1 0। अब C3को त as it is 5 minus 1 अनि 0 0 माइनस 32। अब यति भइसकेपछि यसलाई अझ अगाडि बढाउँछौँ। अब हाम्रो काम के के रह्यो र? यो 1 बनिसकेछ, 1 भएको कलममा बाँकी जिरो गराइसकेका छौँ। अब थर्ड रोको लिडिङ एलिमेन्ट यहाँ माइनस 1 छ, यसलाई पनि हामी प्लस 1 बनाउनु पर्छ नर्मल फर्ममा लानुको लागि। प्लस 1 बनाऊँ। प्लस 1 बनाउनको लागि एप्लाइङ, अब यसलाई प्लस 1 गराए पनि हुन्छ, पहिला यसलाई जिरो गराइदिए पनि हुन्छ। एप्लाइङ, यसलाई यसको हेल्पबाट यसलाई जिरो गराउँ पहिला, त्योभन्दा सहिलो यसरी हुन्छ। यसको हेल्पबाट यो एलिमेन्टको हेल्पबाट यताको सबै एलिमेन्ट कति बनाउने त? जिरो। यो अलरेडी 5 भएको हुनाले यसलाई जिरो बनाउनु पर्छ। यो अलरेडी जिरो छ, त्यसलाई बनाइराख्नु परेन। त्यस कारण पहिला यसलाई हामी जिरोमा कन्भर्ट गरिदिन्छौँ। एप्लाइङ कहाँ चेन्ज गर्छौँ त भन्दा C3मा एप्लाई गर्छौँ। C3 minus 5 C2 we get. अब यसरी चेन्ज गर्दा इक्विभ्यालेन्ट म्याट्रिक्स ए को कति आउँछ? C3मा चेन्ज भएछ 1 0 0, C2मा चेन्ज भएको छैन, यो जिरो। अब C3मा C3 minus 5 times of C2 भनेको जिरो नै भयो, यो पनि जिरो भयो। यो कति रह्यो त? माइनस वान। यो जेरो, यो जेरो, यो माइनस 32 भयो। अब अघि भने जस्तै यहाँ पनि वान लिएर आउनु पर्छ, माइनस वानलाई वान बनाउनु पर्छ नर्मल फर्ममा लानको लागि। त्यस कारण अप्लाइङ, अब यसलाई माइनस वानलाई वान गराउनुको लागि मैले कलम अपरेसनै युज गर्छु। C3मा माइनस वान C3 गर्न सकिन्छ, जसले गर्दा यो प्लस वान। यो होइन कि यही गर्नुपर्छ। यसलाई हामी R3लाई माइनस वानले मल्टिप्लाई गऱ्यो भने पनि वान आउँछ। त्यसमा ए को इक्विभ्यालेन्ट म्याट्रिक्स हामी कति पाउँछौँ? 1 0 0, सेकेन्ड रोमा कलममा चेन्ज छैन, 0 1 0। अब थर्ड कलममा माइनस वानले मल्टिप्लाई गर्दा यो जिरो, यो जिरो, यो प्लस वान। अनि फोर्थ कलममा चेन्ज छैन, यो माइनस 32। अब विद्यार्थी भाइ बहिनीहरूले यहाँ नर्मल सब मेट्रिक्स देखिरहेका छौँ। यहाँ एउटा नर्मल फर्ममा एउटा आइडेन्टिटी म्याट्रिक्सको यहाँ देखिरहेका छौँ 1 0 0। यतिकैमा यो नर्मल फर्म हुँदैन। यो नर्मल फर्म हुनको लागि अब रहेका बाँकी इन्ट्रीहरू सबै जिरो हुनुपर्छ। अझै यो नर्मल फर्ममा कन्भर्ट भइसकेको छैन। नर्मल फर्ममा कन्भर्ट गर्नको लागि अब बाँकी इन्ट्री जिरो नभएको इन्ट्रीलाई जिरो गराउनु पर्छ। जिरो नभएको इन्ट्री भन्नाले यो माइनस 32। यो माइनस 32लाई अब सुइटेबल ट्रान्सफर्मेसन युज गरेर जिरो बनाउँछौँ। एप्लाई, यसलाई जिरो गराउनलाई हामी C4मा जिरो गराउँछौँ। C4मा के गर्दैछौँ भन्दा C4मा प्लस, यो दुइटाको बिचमा हामी सेम अपोजिट साइन छ, त्यही भएर प्लस गर्दैछौँ। यो अब एलिमेन्ट हेल्पबाट यसलाई जिरो बनाउने क्रममा छौँ। C4 plus 32 times C3 we get. अब हेरौँ, सरी, यो एप्लाइङ C4मा हामी अप्लाई गर्छौँ। C4मा अप्लाई गर्छौँ। के गर्छौँ त भन्दा C4 plus 32 times C3 we get. अब यस्तो किसिमको रो अपरेसन युज गर्दा ए को इक्विभ्यालेन्ट म्याट्रिक्स कस्तो बन्छ? पहिलो कलममा त 1 0 0, दोस्रो कलममा 0 1 0, तेस्रो कलममा 0 0 1। अब C4 plus 32 C3 भन्नाले यसमा अरूमा खास केही पनि चेन्ज आउँदैन। 0 0 30 minus 32 plus 32 भनेको यो पनि जिरो। अब यसमा हामी के देख्यौँ भने एउटा आइडेन्टिटी सब म्याट्रिक्स बनिरहेको छ र बाँकी इन्ट्री सबै जिरो आइरहेको छ। यस्तो फर्मलाई हामी नर्मल फर्म अथवा canonical form of the given matrix. यसलाई अलिकति एब्रिभिएटेड फर्ममा हामी यसरी पनि लेख्छौँ। यहाँ कति छ त भन्दा यो सबैले एउटा आइडेन्टिटी म्याट्रिक्स बनाएको छ। कति अर्डरको आइडेन्टिटी म्याट्रिक्स बनाइरहेको छ त भन्दा 3 बाई 3, जसलाई हामी I3 लेख्छौँ। I3, अनि यता राइटतिर एउटा कलम भएको हुनाले जिरो भएको कलम भएको हुनाले zero, which is the equivalent normal or canonical form Canonical form of the matrix A. Matrix A को यो क्यानोनिकल अथवा नर्मल फर्म। अब rank of a matrix, therefore rank of a matrix हामी कसरी निकाल्ने भनेका छौँ त? प्रिभियस क्लासमा पनि डिस्कस गरेका छौँ र यहाँ पनि हामी देखिरहेका छौँ। Rank of matrix is equals to order of identity sub matrix in normal form. Normal फर्ममा कन्भर्ट भइसकेपछि आइडेन्टिटी सब मेट्रिक्सको अर्डर कति छ त? 3। जसलाई हामी order of identity sub matrix in normal form. Normal फर्ममा आइडेन्टिटी सब म्याट्रिक्सको अर्डर कति छ त भन्दा यहाँ 3 छ। यहाँ 3 भएको हुनाले यसको एन्सर हामी 3 लेख्यौँ। Therefore, rank of a matrix A लाई हामी रो ए भन्छौँ। Rho A is equals to 3 भयो। यसै किसिमले हामी बाँकी मेट्रिसेसको पनि ऱ्याङ्क निकाल्न सकिन्छ। अब हेरौँ, अब अरू क्वेसन प्र्याक्टिस गरौँ। अब क्वेसन बीलाई अब हेरौँ, बीमा के छ त समस्या? अब क्वेसन बीमा हेरौँ त कस्तो छ। यो ऱ्याङ्क अफ अ मेट्रिक्स निकाल्दा के समस्या आइलाग्छ? यसको बीमा गिभन मेट्रिक्सलाई यहाँ पनि हामी लेट भनेर सपोज गरौँ। गिभन मेट्रिक्सलाई ए, ए भन्नाले कति छ? 4 1 2 1। यो फर्स्ट रोमा, सेकेन्ड रोमा 1 2 -1 3 छ, 3 -1 1 2 छ र थर्ड पछि फोर्थ रोमा 1 2 0 1। अब अलिकति हामी प्रोपर्टिजहरूलाई ख्याल गऱ्यौँ भने अहिलेको क्लास, अहिलेको एक्जाम्पलमा हामी सिधै नर्मल फर्म कसरी लिएर आउने भनेर सिकेका थियौँ भने अब हामी नर्मल फर्म निकाल्नको लागि के के गर्नुपर्छ भन्ने थाहा भयो। अब अलिकति एडभान्स रूपमा हामी यहाँ सिक्ने कोसिस गर्छौँ। पहिला यो मेट्रिक्सको अर्डर कति? फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, चारवटा रो छ र कतिवटा कलम छ त? चारवटा कलम छ। 4 बाई 4को म्याट्रिक्स छ। अब हामीले धेरै अगाडि पढेका थियौँ, कुनै पनि म्याट्रिक्सको ऱ्याङ्क भन्नाले कस्तो हुन्छ? Less than equals to minimum of यो हिसाबले 4 एन्ड 4, अर्थात् rank of a matrix A is less than equals to 4 आउनेछ। 4 अथवा 4 भन्दा कम आउनेछ यसको एन्सर। यसलाई मध्यनजर गरेर हामी अगाडि बढ्नेछौँ र यो अगाडि बढ्ने क्रममा पनि हामी नर्मल फर्म प्रयोग गर्नुपर्ने हुन्छ। नर्मल फर्ममा कन्भर्ट गर्नको लागि यहाँको एलिमेन्टलाई सकेसम्म पहिला 1 लिएर आउने कोसिस गरौँ। अब 1 के गरेर आउँछ? यहाँ डिफ्रेन्ट अप्सन्सहरू हुन सक्छ। जस्तो फर्स्ट रोको एलिमेन्टलाई 4ले डिभाइड गर्यो भने पनि 1 आउँछ। फर्स्ट कलमको एलिमेन्टलाई 1ले डिभाइड गर्यो भने, 4ले डिभाइड गर्यो भने पनि 1 आउँछ। अब यो सब गरिरहँदा फ्रेक्सनल रिजल्ट्सहरू हुन्छ, 1/4, 3/4 यस्ता इन्ट्रीहरू आउन सक्छ। यो अलिकति क्यालकुलेसन गर्नलाई कम्प्लिकेटेड हुन्छ। त्यसको सट्टा हामी कुनै रो अथवा कलम अपरेसन युज गरेर त्यहाँ 1 ल्याउन सक्छौँ कि सक्दैनौँ भनेर पहिला विचार गर्नुपर्ने हुन्छ। यहाँ केही उपाय पक्का पनि होला। जस्तो मैले अहिले सुरुमा रो अपरेसन युज गर्छु ताकि हामी यो नर्मल फर्ममा रिड्युस गर्नको लागि दुई स्टेप गर्छौँ। पहिला हामी रो एसिलोन फर्ममा रिड्युस गर्छौँ र बाँकी क्रममा कलम अथवा सुइटेबल रो अपरेसन युज गरेर अल्टिमेटली नर्मल फर्ममा कन्भर्ट गर्छौँ। रो एसिलोन फर्ममा कन्भर्ट गर्ने भएको हुनाले हामी सकेसम्म पहिला रो अपरेसन युज गरिदिन्छौँ, यो दुईटालाई इन्टरचेन्ज गर्छौँ। Applying Applying R1 interchange with R2, we get R1 र R2 को एलिमेन्टलाई इन्टरचेन्ज गर्नुहुन्छ। अब A को इक्विभ्यालेन्ट म्याट्रिक्स कस्तो हो? R1 र R2 को एलिमेन्ट चेन्ज गर्नु भनेको 1, 2, -1, 3। R2 को एलिमेन्ट अब कति हुने भयो? 4, 1, 2, 1 हुने भयो। R3 मा त no change, 3, -1, 1, 2। R4 मा पनि नो चेन्ज, 1, 2, 0, 1। अब रो एसिलन फर्ममा कन्भर्ट गर्नको लागि के के गर्नुपर्छ, त्यो सबै यहाँ अप्लाई गर्छौँ। अब यो वानको हेल्पबाट यसलाई पनि जिरो, यसलाई पनि जिरो, यसलाई पनि जिरो बनाउने कोसिस गर्छौँ। यो सबैलाई जिरोमा चेन्ज गर्ने कोसिस गर्छौँ सुइटेबल रो अपरेसन अप्लाई गरेर। अब हेरौँ यहाँ सुइटेबल रो अपरेसन कस्तो हुनेछ। अप्लाई पहिला R2 मा हामी चेन्ज गर्छौँ। R2 मा चेन्ज गर्ने क्रममा R1 र यसको एलसिएम लिँदा 4 हुन्छ। त्यसमा 4 बनाउनको लागि R2 minus 4 R1, यसरी हामी युज गर्छौँ। अब R3 मा पनि यस्तै चेन्ज गर्छौँ। R3 मा र R1 मा भएको एलिमेन्टको एलसिएम निकाल्दा 3 आउँछ। 3 बनाउनु पर्ने भएको हुनाले R3 minus 3 R1। त्यसै गरी लास्टको R4 मा R4 minus R1 गर्छौँ। यो अपरेसन्सहरू लगाएर अब नयाँ इक्विभ्यालेन्ट म्याट्रिक्स बनाउँछौँ ए को लागि। ल, अब चेन्ज हामीले फर्स्ट रोमा ल्याएका छैनौँ। R1 को एलिमेन्ट एज it is लेख्छौँ, 1, 2, -1 र 3। अब R2 को नयाँ एलिमेन्ट हामी कसरी निकाल्ने भनेको यसलाई फोरले मल्टिप्लाई गरेर यहाँबाट घटाउने, अर्थात् यो कति भयो त? जिरो। यसलाई फोरले मल्टिप्लाई गर्दा कति त? माइनस फोर एट हुन्छ। वानबाट माइनस एट घटाउँदा यहाँ कति रह्यो त? माइनसको सेभेन। अब यसलाई यो फोरले मल्टिप्लाई गर्दा यो माइनस फोर हुन्छ। टूबाट माइनस फोर घटाउँदा कति हुन्छ त भन्दा टूबाट माइनस फोर घटाउँदाखेरि सिक्स हुन्छ। त्यस्तै यसलाई फोरले मल्टिप्लाई गर्दा 12 हुन्छ। वानबाट 12 घटाउँदा कति भयो त भन्दा माइनस 11। एकचोटि फेरि भाइ बहिनीहरूले एकचोटि विचार गर्नु। R2 minus four times of R1 भनेको zero. R2 minus four times of R1, one minus eight हुन्छ, यो minus seven. R2 minus four times भनेको टू प्लस फोर हुन्छ। टू प्लस फोर भनेको six. One minus four times of three भनेको वान माइनस 12 हुन्छ, जसलाई हामी माइनस 11। त्यस्तै आर थ्रीमा पनि R3 minus three times of R1 गर्दा यो जिरो भइहाल्छ। Minus one minus three times भनेको यो माइनस सिक्स हुन्छ। माइनस वान र माइनस सिक्स सिम्प्लिफाई गर्दा यो माइनस सेभेन। फेरि यहाँ आयो, R3 minus three times of R1 गर्छौँ। यो वान छ, यो माइनस गर्दाखेरि प्लस थ्री, वान प्लस थ्री भने कति हुन्छ त? फोर। अनि यहाँ टू छ, टू माइनस थ्री टाइम्स भनेको टू माइनस नाइन हुन्छ, जसको भ्यालु यहाँ माइनस सेभेन छ। त्यस्तै R4 minus R1 operate गर्दा यो कति हुन्छ त? Zero. R4 minus R operate गर्दा यो पनि zero. R4 minus R1 गर्दा यो प्लस वान हुन्छ। R4 minus R1 गर्दा यहाँ माइनस टू हुन्छ। यसरी हामीले पहिलो रोको वानको हेल्पबाट बाँकी सबै कलमको इन्ट्रीलाई जिरो बनाइसकियो। अब सेकेन्ड रोको लिडिङ एलिमेन्ट खोज्छौँ। सेकेन्ड रोको लिडिङ एलिमेन्ट यहाँ हुन त यो माइनस सेभेन छ। अब हामीले के भनिरहेका छौँ भने नर्मल फर्ममा रिड्युस गर्नको लागि पहिला हामी के कोसिस गर्छौँ भनेका छौँ त? रो एसिलन फर्ममा कन्भर्ट गर्ने कोसिस गर्छौँ पहिलो स्टेपमा। अनि दोस्रो फेजमा चाहिँ हामी त्यसलाई suitable row column operation use गरेर नर्मल फर्ममा चेन्ज गर्नेछौँ। अब रो एसिलन अथवा रो रिड्युस एसिलन फर्ममा कन्भर्ट गर्नुपर्ने अवस्था भए तापनि यो एलिमेन्टको हेल्पबाट बाँकी दुईटा एलिमेन्टलाई जिरो गराउनु पर्छ। यसलाई पनि जिरो गराउने हो। यो अलरेडी जिरो छ, यसलाई चेन्ज गर्नु परेन। यो अलरेडी जिरो छ, यसलाई जिरो गराउनु पर्यो। यो अब अप्लाई गर्नु पर्यो रो अपरेसन अप्लाइङ। अब हामी यसलाई जिरो गराउनको लागि आर थ्रीमा चेन्ज गर्छौँ। आर थ्रीमा कस्तो चेन्ज गर्छौँ भने आर थ्री र यिनीहरूको एलसिएम त सेभेन नै हुन्छ, सेम साइन भएको हुनाले माइनस आर टू। अब यसलाई जिरो गराइराख्नु परेन, यतिकै राख्छौँ, we get. अब एको इक्विभ्यालेन्ट म्याट्रिक्स हामी लेख्छौँ। चेन्ज हाम्रो आर थ्रीमा मात्र आएको छ, आर वानमा आएको छैन। 1, 2, -1, 3। आर टूमा पनि चेन्ज आएको छैन, 0, -7, 6 र -11। अब आर थ्रीको नयाँ element R three minus R two गर्दा यहाँ zero, R three minus R two गर्दा यहाँ पनि zero, R three minus R two गर्दा यहाँ -2, R three minus R two गर्दा -7 प्लस 11 हुन्छ, जसले गर्दा यो फोर हुन्छ। आर फोरमा no change, 0, 0, 1, -2। अब यहाँ हामी हेर्छौँ, यो रो एसिलन फर्ममा कन्भर्ट भइसकेको छ कि छैन अहिलेसम्म हेरौँ है, विचार गरौँ। यो पहिलो रोको हिसाबले, यसको हिसाबले यो एलिमेन्ट त मिल्यो। पहिलो एलिमेन्ट वान भएपछि यो वानभन्दा तलको कलमको बाँकी एलिमेन्ट सबै जिरो। अब यो सेभेन लिडिङ एलिमेन्ट लिइरहँदा योभन्दा तलको सबै एलिमेन्ट जिरो, यो पनि मिल्यो। अब थर्ड रोको लिडिङ एलिमेन्ट -2 हो। अब यसको हेल्पबाट यसलाई हामी जिरो गराउनु पर्छ पहिला। अझ हामी रो एसिलन फर्ममा कन्भर्ट गरिसकेका छैनौँ। एप्लाइङ हामी आर फोरमा गर्छौँ, आर फोरमा कन्भर्ट गर्दैछौँ। यो दुइटाको एलसिएम टू हुन्छ। यसको मतलब यसलाई टू बनाउनलाई two R four plus R three गर्छौँ, we get. अब यस्तो चेन्ज लिएर आउनको लागि अब ए को इक्विभ्यालेन्ट म्याट्रिक्स कस्तो कस्तो बन्छ हेरौँ। यो 1, 2, -1, 3 त छँदैछ, 0, -7, 6, -11 पनि यो छँदैछ, 0, 0, -2, 4 पनि यहाँ छँदैछ। अब आर फोरको नयाँ element two R four plus R three, यो जिरै भयो, टू यो पनि जिरै भयो। यसलाई टूले मल्टिप्लाई टू प्लस -2 भनेको यो जिरो। यसलाई टूले मल्टिप्लाई -4 हुन्छ, -4 प्लस फोर भनेको यो पनि जिरो। अब यसो हेर्छौँ भने यहाँ सबै कुरो मिलेको छ। यसले हेर्दा यो रो एसिलन फर्ममा कन्भर्ट भइसकेको देखिन्छ। हेर त, यो फोर छ, सरी वान छ, योभन्दा तलको एलिमेन्ट जिरो, -7 छ, योभन्दा तलको एलिमेन्ट जिरो, यो -2 छ, योभन्दा तलको एलिमेन्ट सबै जिरो। रो एसिलन फर्ममा आइसकेको छ र यसबाट हामी भन्न त के सक्छौँ भने rank of matrix A is, यहाँ number of non zero rows खोज्ने हो, अर्थात् सबै इन्ट्री जिरो नभएको रो कतिवटा छ यहाँ काउन्ट गर्ने हो। यसमा सबै इन्ट्री जेरो छ यो रोमा, यो काउन्ट गर्दैनौँ। बाँकी तिनवटा रोमा सबै इन्ट्री जेरो छैन, जसले गर्दा हामी ऱ्याङ्क अफ अ म्याट्रिक्स यहाँ कति भन्छौँ? थ्री भन्छौँ। यदि हामीले रो एसिलन फर्ममा चेन्ज गरेर ऱ्याङ्क अफ अ म्याट्रिक्स भन्नु परेको भए हामी थ्री एन्सर यति नै कम्प्लिट गर्थ्यौँ। तर अहिलेको अवस्थामा हामीले rank of a matrix normal फर्ममा रिड्युस गरेर निकाल्नु पर्ने भएको हुनाले हाम्रो काम अझ सकिएको छैन। अब यति रो एसिलन फर्ममा हामी कन्भर्ट गर्ने एउटा फेज सक्यौँ। अब अर्को फेजमा के गर्छौँ भने यो वानको हेल्पबाट बाँकी कलमको इन्ट्रीलाई कलम अपरेसन युज गरेर यो सबैलाई जिरोमा कन्भर्ट गरिदिन्छौँ कलम अपरेसन युज गरेर। अब हेरौँ कसरी जिरो बनाउने।
अब सुइटेबल कलम अपरेसन युज गर्छौँ। अप्लाइन हेरौँ त कस्तो हुन्छ। अप्लाइन अब C2मा चेन्ज गर्छौँ। C2मा कस्तो चेन्ज लिएर आउँछौँ भने C2 minus 2 times of C1। त्यस्तै C3मा के गर्छौँ? C3मा C3 plus C1। त्यस्तै C4मा पनि चेन्ज गर्छौँ। C4 यहाँ थ्री छ, यहाँ वान भएको हुनाले minus 3 times of C1। अब यस्तो कलम अपरेसन्सहरू युज गरेर अब हामी इक्विभ्यालेन्ट म्याट्रिक्स निकाल्छौँ ए को। अब ए को इक्विभ्यालेन्ट म्याट्रिक्स निकाल्ने क्रममा चेन्ज हाम्रो C2, C3, C4मा आएको छ, फर्स्ट कलममा चेन्ज आएको छैन। त्यसलाई यो एज it is राख्छौँ हामीले 1 0 0। अब C2 minus 2 times of C1 भनेको यो जिरो हुन्छ अनि बाँकी एलिमेन्ट चेन्ज हुँदैन। यो -7 0, 0 0। अब C3मा पनि C3 plus C1 भनेछौँ, यो इन्ट्री जेरो, अरू जस्ताको त्यस्तै सिक्स माइनस टू र यहाँ जेरो। अब C4 minus three times भनेपछि यो जेरो ठिक छ, बाँकी चेन्ज भएको छैन। -11 4 यो जिरो। अब यसरी हामीले के पायौँ भने यो वानदेखि तल पनि जिरो पायौँ, वान भएको रो पनि मा भएको सबै इन्ट्री जेरो भयो। अब हाम्रो उद्देश्य भनेको नर्मल फर्ममा लाने, नर्मल फर्ममा लाने क्रममा यो म्याट्रिक्सभित्र आइडेन्टिटी सब म्याट्रिक्स बनाउने कोसिस गर्ने। अब आइडेन्टिटी सब म्याट्रिक्समा त यो डायगोनल एलिमेन्ट सबै कति हुनुपर्छ त? वान हुनुपर्छ, जसको कारणले यो माइनस सेभेनलाई हामी वानमा कन्भर्ट गर्छौँ। अब माइनस सेभेनलाई वानमा चेन्ज गर्नको लागि अब धेरै मेथडहरू हुन सक्ला, तर अब सबभन्दा सजिलो के हुन्छ? अब यसलाई माइनस are टूलाई माइनस सेभेनले डिभाइड गऱ्यो भने पनि वान त बन्छ, तर यतातिर 6 upon 7, minus 6 upon 7, यहाँ प्लसको 11 अपन सेभेन, यो फ्रेक्सनल इन्ट्रीहरू आउँछ, जसले गर्दा हामीलाई क्यालकुलेसन गर्न अलिकति कम्प्लिकेसन हुन्छ। त्यसको सट्टा हामी के गर्छौँ? C2मा माइनस सेभेनले डिभाइड गर्छौँ। अप्लाइन। अब यो C2मा माइनस सेभेनले डिभाइड गर्नु भनेको माइनस वान अपन सेभेनले मल्टिप्लाई गरौँ C2लाई, we get कस्तो हुनेछ हेरौँ। अब ए को इक्विभ्यालेन्ट म्याट्रिक्स कस्तो हुनेछ, ए को इक्विभ्यालेन्ट म्याट्रिक्स कस्तो आउनेछ हेरौँ है। ल, C1मा नो चेन्ज, 1 0 0 0। C2मा अब यो माइनस वान अपन सेभेनले मल्टिप्लाई गर्दा यो जिरो, यो वान, यो जिरो जिरै हुने भयो। अब बाँकी कलम त as it is 0 6 minus 2 0 अनि 0 माइनस 11 4 र 0। ल, अब यति भइसकेपछि अब यसलाई नर्मल फर्ममा अब हामी बिस्तारै लैजानेछौँ। अब यसको लागि हामी अब वानदेखि तल जिरो बनाए जस्तै राइट त्यो कलममा पनि जिरो भयो। यो वानको कलमको इन्ट्री जिरो भइसकेको छ। यो वानको हेल्पबाट यो इन्ट्री र यो इन्ट्रीलाई हामी जिरोमा कन्भर्ट गर्छौँ। अब त्यसको लागि सुइटेबल कलम अपरेसन हामी प्रयोग गर्नेछौँ। ल, applying suitable column operation हामी C3मा अप्लाई गर्छौँ। C3 minus 6 times of C2 and C4मा पनि अप्लाई गर्छौँ। C4 र यो दुईटाको साइन अपोजिट भएको हुनाले प्लस गर्छौँ, 11 C2 we get. ल, अब यस्तो अपरेसन्सहरू युज गर्दा ए को इक्विभ्यालेन्ट म्याट्रिक्स हामी निकाल्छौँ र C1मा चेन्ज छैन, 1 0 0 0।
सी टूमा पनि चेन्ज छैन, 0 1 0 0। अब सी थ्रीको नयाँ एलिमेन्ट कसरी लेख्छौँ? C three minus six times of C two, यो जिरो नै भयो। C three minus six times भन्नाले यो जिरो भयो। यो अरू इन्ट्री चेन्ज हुँदैन, माइनस टू र जिरो। त्यस्तै सी फोरमा पनि यो पहिलो इन्ट्री जेरो चेन्ज हुँदैन। दोस्रो इन्ट्री यो C four plus 11 C two छ। सी फोर भन्नाले माइनस 11 छ, यसलाई 11 गर्दाखेरि कति भयो? माइनस 11 प्लस 11 भनेको यो जिरो। यो र यो अपरेट गर्दा फोर, यो जिरै हुने भयो। यसरी यहाँसम्म हामी आइपुग्यौँ। अब के गर्छौँ त भन्दा, अब हामीले हेर्नुपर्ने के छ त भन्दा, यो माइनस टूलाई पनि वान बनाउनु पर्छ। माइनस टूलाई वान बनाउनुको लागि हामी सी थ्रीमा अपरेट गर्छौँ। Minus one upon two times of C three we get. C थ्रीमा हामी अपरेट गर्दा ए को इक्विभ्यालेन्ट म्याट्रिक्स कति भयो? 1 0 0 0। सी टूमा नो चेन्ज, 0 1 0 0। अब सी थ्रीमा माइनस वान अपन टूले मल्टिप्लाई गर्दा यो जिरो जिरो, यो वान, यो जिरो। अब सी फोरको इन्ट्री त एज it is भयो, फोर जिरो। अझ यो नर्मल फर्ममा कन्भर्ट भइसकेको छैन। अब नर्मल फर्ममा कन्भर्ट गर्नको लागि यो वान भएको रो र कलममा सबै जिरो हुनुपर्छ। यो एलिमेन्टलाई पनि जिरोमा कन्भर्ट गरिदिनुपर्छ। ल, यो लास्ट स्टेप हुनुपर्छ यो नर्मल फर्ममा कन्भर्ट गर्ने क्रममा। अप्लाइङ। अब हामी चेन्ज कहाँ लिएर आउँछौँ भने सी फोरमा। सी फोरमा कस्तो किसिमको चेन्ज आउँछ? C four minus four times of C three we get. ल, ए को इक्विभ्यालेन्ट म्याट्रिक्स कस्तो भने सी वानमा त नो चेन्ज, 1 0 0। सी टूमा पनि नो चेन्ज, 1 0 0। सी थ्रीमा पनि नो चेन्ज, 1 0। अब सी फोरमा कस्तो छ? C four minus four times of C three गर्दा यो zero. C four minus four times यो पनि zero. C four minus four times गर्दा यो zero. C four minus four times of C three गर्दा जिरो। यो हामीले के भेट्यौँ भने यहाँ आइडेन्टिटी सब म्याट्रिक्स भेटिरहेका छौँ। यहाँभित्र यहाँ आइडेन्टिटी सब म्याट्रिक्स बनिरहेको छ। यसलाई हामी एब्रिभिएटेड फर्ममा यसरी लेख्छौँ। I three छ थ्री अर्डरको, अनि तल एउटा रो छ जिरो जिरो भएको र राइटतिर एउटा कलम छ जिरो जिरो भएको। त्यसकारण जिरो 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 यसरी हामी लेख्छौँ यो एब्रिभिएटेड फर्ममा, which is the equivalent normal form of the matrix A, of the matrix A. यो Therefore, rank of matrix A, rank of matrix A, row A, row A हामी कसरी निकाल्ने भनेछौँ त? Order of identity submatrix in normal form, order of identity submatrix in normal form. Normal फर्ममा आइडेन्टिटी सबमेट्रिक्सको अर्डर, जस्तो नर्मल फर्ममा जाँदा आइडेन्टिटी सबमेट्रिक्सको अर्डर कति छ त भन्दा थ्री बाई थ्री, जसले गर्दा हामीले ऱ्याङ्क अफ अ म्याट्रिक्स कति भन्छ त? Three. Therefore, rank of a matrix row A is equals to three. यसरी हामीले दुईवटा एक्जाम्पल हामी डिस्कस गऱ्यौँ।
अझ एउटा एक्जाम्पल 3 डिस्कस गर्दैछु, जसमा अलिकति नयाँ फ्लेभर आउनेछ। यो नयाँ फ्लेभर कसरी फिल हुनेछ हेरौँ है। यो क्वेसन नम्बर सीमा अब यो थर्ड एक्जाम्पलको म्याट्रिक्समा कस्तो खालको नयाँ टेस्ट आउनेछ हेरौँ। सी लेट ए भन्ने म्याट्रिक्स यहाँ लिउँ, 1, -2, 3, 4, -2, 4, -1, -3, -1, 2, 7, 6। यो छ। यो म्याट्रिक्सको अर्डर 3 बाई 4 छ। यसबाट अब हामी के भन्छौँ भने यहाँबाट ऱ्याङ्क अफ ए भनेको कस्तो हुनुपर्छ त? Is less than equals to minimum of 3 and 4, 3 र 4 भन्दा सानो, जसको मतलब ऱ्याङ्क अफ ए भनेको लेस देन इक्वल्स टु यो 3 र 4 मध्ये मिनिमम कति हुन्छ त भन्दा 3। अब हामी के कुरामा कन्फर्म भयो भने rank of a matrix 3 वा 3 भन्दा कम आउनेछ। ल, यसलाई पनि हामी नर्मल फर्ममा रिड्युस गरेर ऱ्याङ्क पत्ता लगाउने कोसिस गर्नेछौँ। यसको लागि अहिलेको क्वेसनमा भने जस्तो पहिलो रोको फर्स्ट इन्ट्रीलाई हामी 1 बनाउने कोसिस गर्नुपर्छ। यो अलरेडी 1 छ। यो 1को हेल्पबाट बाँकी इन्ट्रीलाई त्यो कलममा जिरोमा कन्भर्ट गरिदिने, जसको लागि हामी सुइटेबल रो अपरेसन युज गर्छौँ। मैले यहाँ भन्नुको मतलब के छ भने कुनै पनि म्याट्रिक्सलाई नर्मल फर्ममा रिड्युस गर्नको लागि हामी दुईवटा फेजमा काम गर्छौँ। पहिलो फेजमा गिभन म्याट्रिक्सलाई रो एसिलन फर्ममा कन्भर्ट गर्छौँ र दोस्रो फेजमा त्यहाँबाट अल्टिमेटली हामी suitable row column operation use गरेर नर्मल फर्ममा कन्भर्ट गर्नेछौँ। पहिलो काम भनेको हामीले रो एसिलन फर्ममा कन्भर्ट गरिदिनु पहिलो फेज। ल, यसको लागि सुइटेबल रो अपरेसन अप्लाई गर्छौँ। अब एप्लाइङ आर टूमा हामी यस्तो किसिमको रो अपरेसन अप्लाई गर्नेछौँ। R2 minus 2 times of R1 अनि आर थ्रीमा हामी यो दुईटाको साइन सेम छ, त्यसमा एड गर्छौँ R3 plus R, we get A को इक्विभ्यालेन्ट म्याट्रिक्स। अब हेरौँ, आर वानमा चेन्ज छैन, आर वानमा यो एज it is राख्छौँ। अब आर टूको नयाँ एलिमेन्ट हेरौँ, R2 plus 2 times of R1 भनेको -2 प्लस 2 भनेको 0, R2 plus 2 times of R1 भनेको 4 माइनस 4 भनेको यो पनि 0, R2 plus 2 times -1 plus 6 भनेको 5 भयो, R2 plus 2 times -3 plus 8 भनेको प्लस 5 भयो। अब थर्ड रोको एलिमेन्ट R3 plus R1 को हिसाबले चेन्ज हुन्छ। R3 plus R1 गर्दा यहाँ 0, R3 plus R1 operate गर्दा यहाँ पनि 0, R3 plus R1 operate गर्दा यहाँ 10, R3 plus R1 operate गर्दा यहाँ पनि 10। अब हेरौँ यहाँ हामी कस्तो अवस्थामा आइपुगेका छौँ। यो 1 छ लिडिङ एलिमेन्ट, यसको हेल्पबाट यहाँ बाँकी तलको कलमको एलिमेन्ट 0 बनाइसक्यो। अब दोस्रो रोको लिडिङ एलिमेन्ट यहाँ हेर्ने हो भने यहाँ 5 छ। यो 5को हेल्पबाट यसलाई पनि 0 बनाउनु पर्छ। यो यसलाई पनि जिरोमा कन्भर्ट गर्नुपर्छ। अब यो जिरोमा कन्भर्ट गर्नको लागि यहाँ सुइटेबल रो अपरेसन युज गर्नेछौँ। अप्लाइङ आर थ्रीमा हामी अप्लाई गर्नेछौँ। यो दुईटाको एलसिएम 10 आउँछ, त्यस कारण R3 minus 2 times of R2। यो रो अपरेसन युज गरेर हामी ए को इक्विभ्यालेन्ट म्याट्रिक्स युज निकाल्छौँ। 1 -2 3 4। अब आर टूमा no change, 0 0 5 छ। अब आर थ्रीको एलिमेन्ट कस्तो किसिमले चेन्ज भइरहेछ? R3 minus two times of R2, यो zero। R3 minus two times of R2, zero। R3 minus two times of R2 गर्दा 10 माइनस 10 भनेको यो zero। R3 minus two times of 10 minus 10 भनेको यो पनि जिरो। अब यसरी हेर्दा यो म्याट्रिक्स कस्तो फर्ममा चेन्ज भयो हेर। पहिलो रोको नन जेरो एलिमेन्ट यो जिरो छ, मिल्यो। अब दोस्रो रोको non zero leading element one छ, यो पनि मिल्यो। अब यसरी हेर्दा यो म्याट्रिक्स हाम्रो कस्तो फर्ममा कन्भर्ट भइसकेको छ त भन्दा रो एसिलन फर्ममा। यस्तो अवस्थामा ऱ्याङ्क अफ अ म्याट्रिक्स हामी कसरी आइडेन्टिफाई गर्छौँ त भन्नाले number of non zero rows in row echelon form। Zero नभएको रो कतिवटा छ त्यो हामी सबै इन्ट्री जेरो नभएको, यसमा त सबै इन्ट्री जेरो छ, त्यो हामी काउन्ट गर्दैनौँ। यसमा सबै इन्ट्री जेरो छैन, that is one। यसमा पनि सबै इन्ट्री जेरो छैन, टू। अर्थात् number of non zero rows भनेको यहाँ टू छ, जसले गर्दा यो मेट्रिक्सको ऱ्याङ्क टू हुनेछ। अब पक्का पक्की। अब यहाँसम्म आइपुग्दा हामीले रो इसिलन फर्ममा कुनै पनि मेट्रिक्सलाई कन्भर्ट गर्यो। अब हामी यो वानको हेल्पबाट यो रोको सबै एलिमेन्टलाई जिरो बनाउनेछौँ। यही वानको हेल्पबाट यसलाई पनि जिरो बनाउनेछौँ। यही वानको हेल्पबाट यसलाई पनि जिरो बनाउनेछौँ युजिङ सुइटेबल कलम अपरेसन। अब हेरौँ, सुइटेबल कलम अपरेसन कसरी लगाउँछौँ। एप्लाइङ आर टूमा, सरी, सी टूमा, सी टूमा अप्लाई गर्छौँ। यो दुइटाको एलसिएम टू भएको हुनाले हामी कति गर्छौँ? Two C2 plus two times of C1। त्यस्तै सी थ्रीमा पनि एलसिएम, सी थ्री र यसको एलसिएम लिँदा थ्री आउँछ। यो अब हामी सिधै लेख्छौँ। सी थ्रीमा C3 minus three times of C1, same sign छ। अब त्यस्तै फोर टाइम्स सी फोरमा C4 minus four times of C। यो अपरेसन्सहरू हामी अप्लाई गर्दै जानेछौँ। We get. अब हेरौँ है, अब यसको इक्विभ्यालेन्ट म्याट्रिक्स कस्तो कस्तो बन्नेछ हेरौँ। ए को इक्विभ्यालेन्ट म्याट्रिक्स कस्तो बन्नेछ? सी वानमा चेन्ज छैन, हामी 1 0 0। सी टूमा कस्तो चेन्ज गर्यो भनेको C2 plus two times of C1। C2 plus two times of C1 गर्दा यो जिरो, अरू त चेन्ज हुँदैन, अरू इन्ट्री चेन्ज हुँदैन है। त्यस्तै सी थ्रीमा के गर्यो भने C3 minus three times of C1, यो थ्री माइनस थ्री भनेको जेरो, अरू इन्ट्री चेन्ज हुँदैन, 5 0। सी फोरमा C4 minus four times गर्दा यो जिरो, अरू इन्ट्री यहाँ पनि जिरो, चेन्ज हुँदैन, यस्तो भयो। ल, अब यहाँसम्म हामी आइपुग्यौँ। अब लिडिङ एलिमेन्ट जुन छ कुनै पनि रोको वान बनाउँछौँ। जस्तो यो पहिलो रोको लिडिङ एलिमेन्ट अलरेडी वान थियो, सेकेन्ड रोको लिडिङ एलिमेन्ट फाइभ छ, यसलाई वान गराउनु पऱ्यो। यसलाई वान गराउनुको लागि दुईवटा उपाय हामी अप्नाउन सक्छौँ। आर टूलाई फाइभले डिभाइड गरे पनि हुन्छ, सी थ्रीलाई फाइभले डिभाइड गरे पनि हुन्छ। ल, जुन कुनै एउटा हामी युज गर्न सक्छौँ। अप्लाइङ मैले आर थ्रीलाई नै डिभाइड गरेँ, 1 upon 5 of R3, we get। अब ए को इक्विभ्यालेन्ट म्याट्रिक्स हामी कस्तो पाउँछौँ? 1 0 0 0। यहाँ आर थ्री होइन, आर टूलाई गर्नुपर्छ है। आर टूलाई वान अपन फाइभले मल्टिप्लाई गर्नु, 0 0 1 1 0 0 0 0। अब नर्मल फर्ममा कन्भर्ट गर्नको लागि लिडिङ एलिमेन्ट वान भएको रो र कलममा सबै इन्ट्री जिरो बनाएको हुनुपर्छ। सबै इन्ट्री जेरो गराउनको लागि यो वानको हेल्पबाट यसलाई पनि हामी जिरो बनाउँछौँ। एप्लाइङ अब सी फोरमा चेन्ज गर्छौँ। सी फोरमा हामी जिरो लिएर आउनुको लागि C4 minus C3 गर्दछौँ। We get. अब हेरौँ कस्तो आउनेछ ए को इक्विभ्यालेन्ट म्याट्रिक्स। सी वानमा 1 0 0, सी टूमा 0 0 0, सी थ्रीमा 0 1 0, सी फोरमा C4 minus C3 गर्दा यो 0, C4 minus C3 गर्दा यो पनि जिरो, यो पनि जिरो। अब यसो हेरिरहँदा यो नर्मल फर्ममा कन्भर्ट भइसकेको छैन। विद्यार्थी भाइ बहिनीहरू यहाँ झुक्किन सक्छ। यही कन्डिसनलाई मैले यहाँ युज गर्नको लागि यो क्वेसन राखेको हो। यो नर्मल फर्ममा आइसकेको छैन। नर्मल फर्ममा आउनको लागि अब आइडेन्टिटी सब मेट्रिक्स बनेको हुनुपर्छ। यहाँ दुईवटा मात्र वान छ, त्यसकारण आइडेन्टिटी सब मेट्रिक्स कति अर्डरको बन्छ? 2 बाई 2। अर्थात् 2 बाई 2 भन्नाले कस्तो हुनुपर्ने? 1 0 0 1 हुनुपर्ने। तर यहाँ 2 1 0 0 0 छ, तर यहाँ हुनुपर्ने यहाँ वान चाहिएको छ। त्यसकारण यो दुईटालाई हामी के गर्छौँ त? इन्टरचेन्ज गर्छौँ। अर्थात् हामी कुन अपरेसन युज गर्छौँ? Applying C2 interchange with C3, C2 interchange with C3, we get. अब ए को इक्विभ्यालेन्ट म्याट्रिक्स हामी लेख्छौँ। सी वानमा त नो चेन्ज, 1 0 0। अब सी टू र सी थ्रीको एलिमेन्ट इन्टरचेन्ज गरेको हुनाले 0 1 0, सी थ्रीमा 0 0 0 गयो, यो इन्टरचेन्ज गरेको, र लास्ट कलम सी फोरको एज it is छ। अब यसो हेर्दाखेरि यो म्याट्रिक्स यहाँ हेर्ने हो भने आइडेन्टिटी सब म्याट्रिक्स फेला पारेका छौँ 1 0 0 1, जसलाई हामी एब्रिभिएटेड फर्ममा यसरी पनि लेख्न सक्छौँ I two। I two त भयो र आई टूको राइटतिर हेर त दुईवटा कलम छ, दुईवटा कलम छ यसरी, अनि बटममा कति छ त? एउटा रो छ। हामी यसरी एब्रिभिएटेड फर्ममा यो नर्मल फर्मलाई लेख्न सक्छौँ। अब यो फर्मलाई नै हामी normal form of the given matrix A भन्छौँ, किनकि यहाँ आइडेन्टिटी सब म्याट्रिक्स फेला पार्यौँ र बाँकी सबै इन्ट्री के छ त? जिरो छ। Which is the equivalent normal form of the matrix A, of the matrix A. अब हामी ऱ्याङ्क अफ अ म्याट्रिक्स निकाल्ने क्रममा छौँ। ऱ्याङ्क अफ म्याट्रिक्स ए लाई हामी कसरी निकाल्छौँ त? Order of identity sub matrix, identity, order of identity sub matrix in normal form. Normal फर्ममा भएको आइडेन्टिटी सब म्याट्रिक्सको अर्डर यसले के बतायो त भन्नाले rank of A is equals to, rank of A भन्नाले आइडेन्टिटी सब म्याट्रिक्सको अर्डर भन्नाले यहाँ हामी कति फेला पारेका छौँ त भन्दा टू। त्यसकारण यो म्याट्रिक्सको ऱ्याङ्क पनि कति आयो त? टू आयो। यसरी हामीले तिनवटा एक्जाम्पल डिस्कस गऱ्यौँ, जसमा कुनै पनि म्याट्रिक्सलाई हामी नर्मल फर्ममा कन्भर्ट गरिसकेपछि हामी ऱ्याङ्क अफ अ म्याट्रिक्सलाई आइडेन्टिफाई गरिरहेका छौँ। र यसै क्रममा अब एउटा क्वेसन, डी पार्टको क्वेसन, यो विद्यार्थी भाइ बहिनीहरूलाई होमवर्कको लागि यहाँ मैले छोडेको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरूले पनि यसलाई नर्मल फर्ममा कन्भर्ट गरेर ऱ्याङ्क पत्ता लगाउनेछ र एन्सर कति आयो त्यो कमेन्ट बक्समा लेख्नेछौ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।